नमस्कार, सरी म अलिकति लेट भएँ। यहाँहरू सबैलाई नमस्कार। साथीहरू जोडिँदै हुनुहुन्छ हुन त हाम्रो नियमित फेसबुक लाइभ। एक्चुअली अघिल्लोचोटि मैले गल्ती गरेर बोलेको कारणले आज सबैसँग जोडिने मौका पाएँ। मैले चाहिँ 2 हप्तापछि वैशाख 30 गते भनेर भनेको छु। 2 हप्तापछि, तर वैशाख 30 गते त्यो थिएन। 1 हप्तापछि तर वैशाख 30 गते थियो। तर झुकिए पनि म यहाँहरूसँग भेटघाट गर्न पाएँ। त्यसकारण मैले त्यो फरक नपरोस् भनेर हिजो नै मटेरियल चाहिँ केही विषयवस्तुहरू यसमा रहेर छलफल गरौँ भन्ने छ। साथीहरूले फिडब्याक पठाउनु भएको छ, खुसी लागेको छ। हामी स्वास्थ्य सम्बन्धी विषयलाई फेसबुक लाइभबाट जोड्दैछौँ। हामी जनतासँग अस्पताललाई जोड्ने अभियानमा छौँ। घर घरमा आएर भेटघाट गर्न नपाए पनि एउटा कर्तव्य पुरा गर्नलाई फेसबुक लाइभ मार्फत हेल्थसँग रिलेटेड विषयलाई हजुरहरूसँग जोडिन खोज्दैछौँ। आजको टपिक छ डायबिटिज अथवा मधुमेह। कुरै गर्ने हो भने मलाई लाग्छ रोगहरूको चाहिँ क्यापिटल अथवा रोगहरूको राजधानी अथवा रोगहरूको सेन्ट्रल पोइन्ट बिन्दु चाहिँ अहिले मधुमेह हो। नसर्ने रोग भनेर भनिन्छ। सरुवा रोग जस्तो कीटाणुकै कारणले नसर्ने भए पनि एउटा मानिसको पुरै जीवन त्यसैमा जाने र पारिवारिक हिसाबले अथवा वंशाणुगत हिसाबले अथवा जेनेटिक हिसाबले अथवा जीवनशैलीसँग जोडिएर आउने हुनाले रोगको धेरै ठुलो महत्त्व छ। विश्वमा करिब 50 करोड मधुमेहहरू छन्। अर्को 50 करोड व्यक्तिहरू जसलाई मधुमेह छ तर थाहा नभएको हुनसक्छ अथवा भविष्यमा हुनेवाला छन्। त्यसकारण 8 अरब व्यक्ति रहेको यो पृथ्वीमा 1 अरब करिब करिब भइसकेका अथवा हुन सक्ने मधुमेहीको राज्य भएको हुनाले पनि यो चाहिँ कसरी बाँच्ने, के गर्ने, कुन तरिकाको जीवनशैली जिउने, औषधिको रोल के, सुईको रोल के, यी सबै कुराहरूमा रहेर यो सन्देश हामी दिन चाहन्छौँ। साथीहरूले यसलाई सेयर गर्न सक्नुहुन्छ, यो फेसबुक लाइभलाई सेयर गर्न सक्नुहुन्छ। यो नितान्त जनचेतनामूलक फेसबुक लाइभ हो। हामी अरू विषयमा एन्सर पनि गर्दैनौँ आयो भने। र आजको जति पनि साथीहरूले सुझाव सल्लाह हाम्रो कमेन्टमा अघिल्लो 24 आवरमा राख्नु भएको छ र अहिले फेसबुकमा जोडिनु भएको छ, ती सबै साथीहरूलाई प्रश्नसँग उत्तर दिँदा पनि मधुमेहसँग सम्बन्धित उत्तर भए मात्रै हामी चाहिँ उत्तर गर्नेछौँ, प्रश्न भए मात्रै उत्तर गर्नेछौँ। यहाँहरू सबैलाई फेरि थोरै ढिलो जोइन भएँ, अलिकति क्षमा माग्न चाहन्छु। अलिकति बिरामीको चापले गर्दा टाइममा आउन सकिनँ, एकदम सिधा सिधा आएर मोबाइल खोल्दैछु। धेरै साथीहरूले डाक्टर साहबले रेगुलर रिल्स अथवा डाक्टरको फ्यान मार्फत टिकटकमा अथवा पेजबाट यो स्वास्थ्य सम्बन्धी मटेरियल पब्लिस गर्नुहुन्छ, लाइभ गर्नुहुन्छ, खुसी लाग्छ भन्नुभएको छ। म यहाँहरूप्रति आभारी छु। युट्युबमा पनि राखे हुन्थ्यो भनेर धेरै साथीहरूले भन्नुभएको छ। मैले अहिले युट्युब च्यानल प्रयोग गरेको त छैन, तपाईँहरूको माया बढ्दै गयो त्यो गरिनेछ। अहिलेलाई जति पनि मैले साथीहरू देखिरहेको छु, सीता दवाडीजी नमस्कार, चिरञ्जीवी तिवारीजी नमस्कार, पोखरेल कृष्ण सर नमस्कार, हरि लामिछाने सर नमस्कार, मिन कुमारजी नमस्ते, दिनेश ढकाल सर नमस्कार, मेघराज सर नमस्कार। जति पनि यहाँ फेसबुकमा जोडिनु भएको सरहरू हुनुहुन्छ, अहिले 88 जना जोडिसक्नु भएको छ। म यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। श्याम स्मिथजी, अब अलिकति हामी मधुमेहको 3 मिनट कुरा गरौँ। मधुमेहको बारेमा एकदम रोचक प्रसङ्ग। 3 मिनटपछि हामी साथीहरूले सोध्नुभएका प्रश्नको कतिपयको उत्तर पनि आउनेछ र त्यसको उत्तर दिनेछौँ। मधुमेह अथवा डायबिटिज धेरै लामो समयदेखि जानिएको बुझिएको रोग हो। उद्धव ढकालजी, पुनम परियार, सुमन सुनाम जुन मेरो स्टाफ हुनुहुन्थ्यो पहिला, उत्तम ढकालजी, कृष्ण अधिकारी सर, गणेश केसी, ओमनिका राणा, रोजिना खरेल, सुमित्रा तिवारी, कल्पना पौडेल जोडिनु भएको छ। म साथीहरूलाई मैले एकमुष्ट नमस्कार त गरेकै छु। मधुमेह सम्बन्धी तपाईँहरूले सुनेको, बुझेको, परिवारले बढी गुनासो गरेको, कहीँ फेस गर्नुभएको समस्या छ भने समस्या राखिदिनु भयो भने म बढी आभारी हुने थिएँ। मिलनजी पनि जोडिनु भयो, किरणजी, भागीरथ सर, सुरेशजी, श्याम भण्डारी सर जोडिनु भएको छ। म अलिकति केही समय लेखाराम सापकोटा सर पनि आउनुभएको छ, नमस्कार सर। मधुमेह मैले चाहिँ के भन्छु भने मधुमेह रोगको राष्ट्रपति, प्रेसरलाई चाहिँ रोगको प्रधानमन्त्री, कोलेस्ट्रोललाई चाहिँ गृहमन्त्री, अथवा यदि रोगतिरबाट तपाईँले नहेरिकन फिल्मतिरबाट हेर्नुहुन्छ भने यी तिनवटा रोगलाई चाहिँ थ्री इडियट फिल्ममा चाहिँ आमिर खान रोग चाहिँ मधुमेह, अनि अरू दुईटा चाहिँ उच्च रक्तचाप र यो कोलेस्ट्रोललाई मान्छु। मतलब कहाँनिर मैले भन्न खोजेको यी तिनवटा रोग सँगसँगै आयो भने, कम्प्लिकेसन भयो भने चाहिँ जीवन हेल हुन्छ। मैले भन्दैछु कम्प्लिकेसन भए मात्रै यिनीहरू रोग हुन्। सामान्य अवस्थामा मधुमेहमा हुने सुगरको नम्बर एउटा काउन्ट मात्रै हो, सङ्ख्या मात्रै हो। तर जब यसले समस्या दिन्छ तब यो साँच्चीकै जीवनको लागि ठुलो चाहिँ एउटा चाहिँ समस्या नै भन्छ भनौँ न। अब के गर्न सकिन्छ लाइफमा भन्ने हुन्छ। सबभन्दा पहिला त म मधुमेह भएको कारणले हतोत्साही हुनुभएको कसैलाई पनि हतोत्साही नहुन, अन्तिम लक्ष्य जम्मा एउटा राख्न, त्यो भनेको sugar control, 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 control राख्न अनुरोध गर्न चाहन्छु। चाहे तपाईँ जीवनशैली भन्नुहोस्, चाहे तपाईँ औषधि भन्नुहोस्, चाहे तपाईँ इन्सुलिन भन्नुहोस्, चाहे तपाईँ नयाँ नयाँ योगा प्रविधि भन्नुहोस्, अन्तिम लक्ष्य कन्ट्रोल हो। कन्ट्रोल छ भने तपाईँले गरेको कुरा ठिक छ, कन्ट्रोल छ भने तपाईँले गरेको ठिक छ। तर तपाईँलाई ठिक भएको चिज सारा संसारलाई ठिक हुन्छ भन्ने चाहिँ छैन। फेरि तपाईँलाई राम्रो भएको चिज, तपाईँलाई फाइदा भएको चिजले अरूलाई पनि फाइदा हुन्छ भन्ने चाहिँ फेरि हुन्न। त्यसो भएको हुनाले म सबभन्दा पहिला त एक हप्ता अगाडि मैले भनेअनुसार र हिजो मैले फेसबुकमा राखेअनुसार 5वटा प्रश्न राखेको थिएँ। त्यसमा साथीहरू जति पनि जोडेर कमेन्टहरू गर्नुभएको छ, जोडिनु भएको छ, उहाँहरूको चाहिँ मुख्य मुख्य सवालको चाहिँ उत्तर दिनतिर म लाग्छु, किनभने त्यो चाहिँ बढी महत्त्वपूर्ण छ। उहाँहरूले सोध्नु भएको छ, उहाँहरूलाई मैले एन्सर गर्नुपर्ने हुन्छ। मधुमेहको परिभाषा के हो? सुगरलाई खाली पेटमा, खाली पेट भनेको के हो? 24 घण्टामा सबैभन्दा कम सुगर हुनेलाई खाली पेट भनिन्छ। अनि खाना खाएपछिको 2 घण्टा भनेको के हो? 24 घण्टामा सबैभन्दा धेरै सुगर हुनेलाई पिपी सुगर भनिन्छ। त्यो दुईटा किन चाहियो भन्दा सबैभन्दा कम र सबभन्दा बढी कति हुन्छ हेरेर डाक्टरले अरू 22 घण्टाको क्यालकुलेसन गरेर औषधि मिलाउनको लागि हो। त्यसलाई फास्टिङ पिपी भनिन्छ। जुन 126 भन्दा बढी फास्टिङ, 160 भन्दा बढी शङ्का, 200 भए ग्यारेन्टी पिपी, र 3 महिनाको सुगर एकैचोटि एभरेजको रूपमा हेर्दा 6.5 कट्यो भने त्यो सुगर हो। त्यस्तो व्यक्तिहरूमा बढी भोक लाग्ने, बढी तिर्खा लाग्ने, बढी पिसाब लाग्ने, मुख सुक्ने, घाउ निको नहुने, शरीर चिलाउने, एलर्जी हुने, अथवा पहिलोचोटि जीवनमा मधुमेह छ भन्ने थाहा नपाइकन सिधै कम्प्लिकेसन भएर आउने, आँखा बन्द भएर आउने, मृगौला हानेर आउने, बेहोस भएर आउने आदि जस्ता लक्षण हुन सक्छ। अब साथीहरूले राख्नु भएको प्रश्नको उत्तरमै जाउँ सिधै। पहिला मलाई हिजोदेखि आजसम्म प्राप्त भएका कमेन्ट र क्वेसनहरूको उत्तर राख्न चाहन्छु। शिवप्रसाद बसेलजीले के लेख्नु भएको छ भने, इन्सुलिन लगाउने धेरैजना राति हाइपोग्लाइसिमियामा गएको पाइन्छ, के कारणले होला डाक्टर साहब भन्नुभएको छ। धन्यवाद शिवजी। इन्सुलिन भनेको शरीरमा जे छैन नि त्यही चिज दिने हो। शरीरमा हर्मोन इन्सुलिन भन्ने हर्मोन नभएको भएर इन्सुलिन दिने हो। त्यो इन्सुलिनको डोज क्यालकुलेसन गरेर ठ्याक्कै फास्टिङको सुगर 100 भन्दा तल आउन थाल्यो भने, सुगर लो हुन थाल्यो भने त्यसले समस्या दिने हो। र सुगर लोका तिनवटा महत्त्वपूर्ण लक्षण हुन्छ। थर्र एकैचोटि ज्यान काम्ने, चिटचिट पुरै चिसो पसिना आउने र मुटु भड्किने, यसलाई ट्रायड भन्छौँ हामी। याद गर्नुहोस्, चर्को पसिना एकैचोटि, शरीर थरथर्दै काम्न थाल्ने, मुटु भड्किने, त्यसपछि बिस्तारै चक्कर लाग्ने, आँखा धमिलो हुने र बेहोस हुने। यो यदि मिनेटभरमा अथवा घन्टाभरमा भयो इन्सुलिन लगाउने व्यक्तिको भने हाई भयो कि भन्ने नसोच्नुहोस्, लो भएको हुनसक्छ। र यो रातिमा हुन सक्ने भन्नुभएको छ, साँच्चै हो शिवजी, रातिमा भयो भने निदाएको हो कि बेहोस भएको हो कि लो भएको हो कि थाहा हुन्न। त्यसकारण यो चाहिँ डाक्टरले बिरामीको खाना पाना, रहन सहन, लाउने तरिका राम्रोसँग बुझेर जजमेन्ट गर्नुपर्छ। इन्सुलिनको समस्या नै त्यही हो। त्यति कुरो मिलाउन सकियो भने फेरि ट्याब्लेट र इन्सुलिनमा अलवेज इन्सुलिन राम्रो हो। मैले सोधेको पनि छु त्यो प्रश्न। शिवराज काफले सोध्नुहुन्छ, दबाई थप्ने भन्दा पनि रोगीलाई कसरी दबाई छुटाएर निरोगी पार्नेतिर जानुहोस् डाक्टर साहब भन्नुभएको छ। धन्यवाद। डायबिटिज रिभर्सल भनेर साँच्चै हट्ने पनि डायबिटिज छन्, त्यसलाई हामी प्री डायबिटिज भन्छौँ। कतिपय डायबिटिजहरू खानपानमा कार्बोहाइड्रेट अथवा क्यालोरी पाउने कुरा, अन्नहरू मुख्य गरी अन्न, भात, रोटी, गहुँ, ढेँडो, मकै, कोदो, आलु, अनि त्यसपछि क्यालोरी पाउने चिनी हैन, मिठाई, बिस्कुट, पाउरोटी, यी सबै कुराहरू कटौती गर्नुपर्ने हुन्छ।
प्रोटिन बढाउनु पर्ने हुन्छ। धेरैलाई माछा मासु खान्न हुन्न भन्ने छ डायबिटिजमा, त्यसो होइन। माछा मासु गजबले खान हुन्छ। रातो मासुभन्दा सेतो मासु ठिक, चिल्लोभन्दा नचिल्लो ठिक, चिल्लो नभएको ठिक, नुन कम गरेकै राम्रो। अरू पनि रोगसँगै जोडिन सक्छ नि त मधुमेहसँग, त्यसकारण चिल्लो नगरेको राम्रो। अन्यथा साग सब्जी, दाल, फलफुल, जुस, सुगर जुस भन्नाले फ्रेस जुस, फलफुलबाट बनेका चिज, पानी, माछा मासु, अन्डामा सुगर धेरै हुँदैन। फलफुलमा धेरै सुगर हुँदैन। केरा यता कता फलफुल केरा लगायत यता कता बाहेक स्याउमा धेरै सुगर हुँदैन, सुन्तलामा धेरै सुगर हुँदैन। एउटा फलफुल सामान्य हिसाबले खान मिल्छ। अर्को फलफुल खान मन लाग्छ भने कमसेकम 6 घन्टाको ग्याप राखेर खानुहोस्, केही पनि फरक पर्दैन। दुधहरू खान सकिन्छ। त्यसकारण खानाको बारेमा त्यही भइहाल्यो। अनि अलिकति जीवनशैली अरू तरिका औषधि छुटाउनु भन्नुभएको छ। डेडिकेटेड हुनुहोस्, मलाई सुगर छ म ठिक पार्छु भन्ने माइन्डमा राख्नुहोस्। 20 देखि 30 मिनट फटाफट हिँड्नुहोस्, माइन्ड एकदम फ्रेस राख्नुहोस्। तपाईँलाई औषधि यदि 50-60 बढेर औषधि खानुपर्ने भएको हो भने औषधि बिना पनि कन्ट्रोल गर्न सकिन्छ, अघि सरले भने जस्तो। पुष्पा घिमिरे भन्नुहुन्छ मेरो सुगर 151 छ, मैले के गर्ने होला? यदि खाली पेटमा 151 हो भने तपाईँ खाना खाएको 2 घन्टापछि पनि हेर्नुहोस्, 3 महिनाको एभरेज पनि हेर्नुहोस् र पछि सल्लाह गरौँला। अब सुदीपजीले गुड इन्फर्मेसन भन्नुभएको छ। कमलाजीले what about eating whole grain carbohydrate millets भन्नुभएको छ। होल ग्रेन चाहे तपाईँ होल ग्रेनमा पनि सुगर हुन्छ, मात्राको हिसाबले कम होला होल ग्रेनमा, तर सुगर चाहिँ हुन्छ। त्यसलाई क्यालकुलेसन गरेर अवस्था अनुसार हो, धेरै टाइट कन्ट्रोल गर्न नपर्नेहरूमा गजबले खान मिल्छ। सुगर थाइरोइडको सम्बन्ध के हो भन्नुभएको छ। शरीरमा नस के अरे हेम प्रकाश तामाङजीले थाइरोइडको बारेमा त म पछि छुट्टै राख्नेछु। सुगर र थाइरोइड एउटा मात्रै कुरा के हो भने दिदीबहिनी रोग हुन्, नसर्ने रोग हुन्, जीवनशैलीसँग सम्बन्धित रोग हुन्। थाइरोइड धेरै जसो कम भएर बिरामी आउनुहुन्छ, सुगर धेरै जसो हाई भएर आउनुहुन्छ, तर यी दुइटै दिदीबहिनी रोग हुन्, जीवनशैलीसँग सम्बन्धित रोग हुन्, नसर्ने रोगको क्याटेगोरीको रोग हुन्। रमेशजी भन्नुहुन्छ पिपी भन्दा फास्टिङ बढी छ मेरो, गजबको क्वेसन। खाना खाएको 2 घन्टापछि सबैभन्दा धेरै हुन पर्ने ठाउँमा खाना खाएपछिको सुगर झन् प्रकाशजी जोडिनु भएको छ, गुड जब भनेर, thank you Prakashji. अरू साथीहरूलाई म सम्बोधन गर्नेछु। यो पिपी भन्दा फास्टिङ चाहिँ बढी हुनाको कारण के हो भने या त तपाईँको बेलुकाको खाना राम्रो छैन जसले गर्दा त्यो खानाको प्रभाव भोलिपल्टको फास्टिङमा बढी आयो, या त तपाईँको बेलुकाको दबाई मिले छैन, त्यो दबाईले भोलिपल्टको बिहानको रिपोर्ट राम्रोसँग काम गरे छैन, या त 24 घन्टै काम गर्ने कुनै सुई अथवा ट्याब्लेट छ भने त्यसले चाहिँ पिपी घटाउने बेला धेरै काम गर्यो, फास्टिङ घटाउने बेला कम काम गर्यो, या डायबिटिसमा नै अहिले यस्तो दबाई आइसके कुनै दबाईले फास्टिङ मात्रै घटाउँछ, कुनैले पिपी मात्रै घटाउँछ, तपाईँले कुन घटाउने खानुभयो त्यही घट्ने भयो। पिपी घट्यो होला, फास्टिङ घटाउने दबाई छैन होला, त्यस कारणले कम हुनसक्छ, त्यो सम्भव छ। अन्तिम चाहिँ ल्याबमा बिग्रेर रिपोर्ट दियो भने त्यस्तो हुनसक्छ, अन्तिम हो यो, फर्स्ट होइन। फेरि औषधि कहिलेदेखि सुरु गर्ने प्रवीण कुमार शाहजीले सोध्नु भएको छ। मैले पनि 5वटा प्रश्नमा यो सोधेको थिएँ। पहिलोचोटि जीवनमा खाली पेटमा सुगर 126 आयो, खाना खाएको 2 घन्टापछि 160 भन्दा बढी आयो अथवा 200 नै कट्यो, जतिखेर सुगर गर्यो त्यतिखेर पनि तपाईँको त्यस्तै आयो, 3 महिनाको सुगरको एभरेज 6.5 आयो भने तपाईँ 2 महिनादेखि 3 महिना जीवनशैली बदल्न परिवर्तन गर्नतिर लाग्नुहोस्। अल्कोहलहरू लिनुहुन्छ भने अल्कोहल घटाउनुहोस्, स्मोकिङ छ भने स्मोकिङ घटाउनुहोस्, बन्द गर्नुहोस्, कार्बोहाइड्रेट बढी खानुहुन्छ भने कार्बोहाइड्रेट कटौती गर्नुहोस्, प्रोटिन बढाउनुहोस्, स्ट्रेस नलिनुहोस्, पानी प्रशस्त पिउनुहोस्, मजाले एक्सर्साइज र वाकिङ गर्नुहोस्। यो सबै मेहनतको बावजुद तपाईँको सुगर फास्टिङ 126 र पिपी 170 60-70 भन्दा बढी छ भने तपाईँले औषधि खानुपर्छ। यसको अपवाद चाहिँ अपरेसन गर्नु पर्यो भने, प्रेग्नेन्सीको बेलामा तपाईँलाई अर्को रोग नै छ भने कुर्न हुँदैन। अर्को रोग नै छ भनेको सुगरसँग अरू रोग पनि छ, बच्चा पेटमा छ अथवा अरू कम्प्लिकेसन छ भने कुर्न मिल्दैन। गजबको प्रश्न कृष्ण अधिकारीले सोध्नुभयो, मैले पनि त्यही सोधेको छु। के सुगर खाएर हुने हो? खाएर सुगर हुने होइन, एकदम प्रष्ट म भन्न चाहन्छु, खाएर सुगर हुने होइन। त्यसो भए बार्न किन भनेको त यसको उत्तर दिन्छु है। तपाईँहरूलाई एउटा बहुत गजबको किस्सा सुनाउँदैछु। मैले केटकेटीमा मैले चाहिँ डाक्टर पढ्दै गर्दा भोगेको, पोखरामा पढ्दै गर्दा तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरो सुनाउँछु। एकजना बच्चालाई आमाले मेरो बच्चा त दानव जन्मियो भनेर 10 महिनाको बच्चा लिएर आउनुभयो। म त बच्चै थिएँ, द्रोण सरले सोध्नु भएको छ, राम्रो काम गर्नुभयो, निरन्तरता दिनुहोला भनेर। Thank you sir. Narayan Chalise मेरो ढाड बढी दुख्छ भन्नुभएको छ, ढाडको छुट्टै ल्याउँला। त्यो 10 महिनाको बच्चा आमाको काखबाट जाँदो रहेछ अनि बामे सर्दै सर्दै जाँदो रहेछ, माटोको घैँटो फुटाल्दो रहेछ। 3 चोटि माटोको घैँटो फुटाल्यो तान्ने क्रममा। अनि आमालाई लाग्यो कि यो त दानवै जस्तो भयो, माटोको घैँटो फुटाल्छ यसले, किन होला भन्ने भयो र हामीसँग आउनुभयो। भएको के थियो भने आमाको दुधले तिर्खा नमेटिएर बढी तिर्खा, बढी भोक, बढी पिसाब लाग्छ, मैले भनेको छु सुगरमा। त्यो 10 महिनाको बच्चालाई सुगर भएको रहेछ र पहिलोचोटि चेक गर्दा 450 आयो। त्यो बच्चा अहिले पनि 19 वर्षको भयो, अहिले पनि जीवित छ। पोखराबाट मलाई ऊ कहाँ छ, कसरी चेकअप कोसँग गर्दैछ थाहा छ। त्यसो भएको भएर खाएर सुगर हुने भए त्यो बिचरा 10 महिनाको बच्चाले के खान्छ? त्यसो भएको भएर खाएर मात्रै सुगर हुने होइन, यसमा मल्टिजेनिक, पोलिजेनिक, खाएर पनि केही रोल छ, त्यसमा अहिले आउँछु। जेनेटिक कुराहरू, प्याङ्क्रियाजमा समस्या, वंशाणुका कुराहरू, सबै कुराहरू आउँछ। अटो इम्युन भनेको हाम्रो ज्यानले हाम्रै ज्यानलाई नचिनेर हुने कुराहरू आउँछ। तर किन बार्न भनेको त्यसो भए भन्दा 350 हुनेले 300 भन्दा पनि त खुसी हुनु पऱ्यो नि, 50 त घट्यो नि। 160 भएकोले खाना मात्रै बारेर 140मा ल्यायो भने हामी दबाई सुरु गर्न ढिलो गर्न मिल्छ नि, अथवा सुरु गर्दैनौँ नि। त्यसो भएको केही बेनिफिटको लागि खाना बार्ने हो, केही बेनिफिट, टोटल डिजिज बेनिफिटको लागि होइन। त्यसकारण खाना खाएर फाइदा पनि छ, खाना बारेर फाइदा पनि छ। तर खानेकुरामा भात खान्न म अलिअलि भात खानु भन्छ, म त भातै खान्न भन्नुहुन्छ मेरो बिरामी। भातै नखाए त त्यो भातमा सुगर मात्रै हो र अरू दसौँ कुरा पाइन्छ नि, त्यो तपाईँले पाउनुहुन्न, फेरि अर्को रोग लिएर तपाईँ आउनुहुन्छ। खानुहोस्, ठिक्क खानुहोस्। यति मैले साथीहरूलाई भन्छु। मैले फेरि अनुरोध गर्न चाहन्छु, करिब 400-500 साथीहरू जोडिसक्नु भएको छ। सबै साथीहरूलाई मेरो विशेष अनुरोध, मेरो यो लाइभ नितान्त जनहितका लागि, स्वास्थ्यका लागि र जनतासँग अस्पताल डाक्टर घर घर पुग्न नसक्दा बुझ्न पर्ने कुराका लागि हो। यसलाई सेयर गर्नुहोला। अब म साथीहरू जति पनि यहाँ जोडिनु भएको छ र पेजमा मलाई चाहिँ फिडब्याक दिइरहनु भएको छ अथवा जिज्ञासा राख्नु भएको छ, उहाँहरूतिर लागेँ। कल्पना अधिकारी देवकोटा नमस्ते। सविता शर्मा थाइरोइडको बारेमा भन्नुभएको छ, अर्को सेसनमा थाइरोइडको बारेमा कुरा गरौँला। पोखरेल कृष्ण सर भन्नुहुन्छ, मैले सुगरको दबाई लिइराखेको छु नियमित सर, तर बेला बेलामा हात खुट्टाका औँलाहरूको टुप्पो टुप्पोमा सिल्का हाने जस्तो हुन्छ सर, केले होला? गजबको प्रश्न पोखरेलजी। सुगरको बिरामीमा सबैभन्दा पहिला हुने कम्प्लिकेसन नै तातो चिसो थाहा पाउने र मुटुबाट सबैभन्दा टाढाको नसा, टाउको या हातको टुप्पा या खुट्टाको नसा, हामी भन्दा नै ग्लोब एन्ड स्टक न्युरोप्याथी भन्छौँ। ग्लोब भनेको हातमा लगाउने ग्लोभ्स लगाउने ठाउँ, स्टक भनेको मोजा लगाउने ठाउँ। त्यो झमझमायो दुवैतिर भने बुझ्नुहोस् सुगरले तातो चिसो थाहा पाउने नसामा हान्यो अथवा छोयो, लाटो भयो भने त मर्यो नै, झमझमायो पोल्यो भने जिउँदैछु लैजा डाक्टर कहाँ भनेर रोगको नसा। त्यसकारण तपाईँ तिनवटा काम गर्नुहोस्। 3 नम्बर काम सुगर कन्ट्रोलतिर लाग्नुहोस्, 2 नम्बर काम सुगर कन्ट्रोलतिर लाग्नुहोस्, 1 नम्बर काम सुगर कन्ट्रोलतिर लाग्नुहोस्। सुगर कन्ट्रोल नै त्यसको मन्त्र हो, त्यो बाहेक अरू सजिलो बनाउने दबाई हामीसँग हुन्छ। अमित परियारजी नमस्ते, सन्तोषजी नमस्ते, गणेश अनिताजी नमस्ते, सबिना खातुम नमस्ते, सुधीर गौतम सर नमस्कार हजुर, सन्तोषजी, राहुल साई ठकुरीजी thank you, Surya Khanalji, Praveen Dev Sapkota sir नमस्ते, इन्द्रलाल सर नमस्ते, धनदेवी नमस्ते, केशव भट्ट सर घटबड हुने नियन्त्रण कसरी गर्ने, एकदम सही कुरा गर्नुभयो। मैले एउटा सानो पेपरलाई यसरी यहाँ राखेँ, यो पेपरलाई यसरी राखेँ भने बढी भन्दा नि केही हुन्न, घटी भयो नि बरु कम नोक्सान, तर बढी घटी बढी घटी भने यसरी च्यातिन्छ। त्यसो भएर हाम्रो शरीरमा पनि नोक्सान चाहिँ बढी घटीले चाहिँ धेरै गर्छ। त्यसकारण अप डाउन चाहिँ नराम्रो कुरा हो, अप डाउनलाई एकदमै कन्ट्रोल जरुरी छ। त्यस्तै भर्खरै इन्द्रनारायण श्रेष्ठ सर जोडिनु भएको छ, नमस्कार। सपनाजी, कमल पुडासेनी सर, सविता ढकाल, भुजेल सङ्गीता, यज्ञमणिजी, श्रीकृष्ण बराल सर, सुगर हुनेको गोडा सुनिन्छ डाक्टर साहब भनेर सोध्नु भएको छ। सुगर हुनेको गोडा सुनिने 3-4वटा कारण हुन्छ। एउटा, सुगरले किडनीमा पनि छोयो भने, असर गर्यो भने, अथवा सुगरका बिरामीमा शरीरबाट प्रोटिन लिक भयो भने खुट्टा फुल्छ, पिसाबबाट प्रोटिन लिक भयो भने। दोस्रो, सुगरसँग प्रेसर पनि हुनसक्छ, कहिलेकाहीँ एम्लोडिपिन भन्ने औषधिले पनि खुट्टा फुल्छ। तेस्रो, अन्य कारण एउटै व्यक्तिमा अरू अटोइम्युन अथवा नसर्ने रोगहरू हुनसक्छ, खोज्नु पर्यो। चौथो, तपाईँ सुगरको कारणले गर्दा शरीर गल्ने, पोल्ने, दुख्ने भएर तपाईँ नदुख्ने दबाई खाइरहनु भएको भने नदुख्ने दबाईहरूको प्रभावले पनि खुट्टा फुल्न सक्छ। मैले जहिले पनि सुगर, प्रेसर, थाइरोइड, बाथ, दम, uric acid, cholesterol, vitamin D, रगत कम, मोटोपन यी 10वटालाई दिदीबहिनी रोग भन्ने गरेको छु। एउटा रोग लागे पनि मलाई कतै अर्को रोग त छैन भनेर खोज्दा राम्रो हुन्छ। अर्जुन भट्टजीले वजन कसरी घटाउने हो सर, जसरी पनि घटेन भन्नुभएको छ। सुगरसँग सम्बन्धित भएर म भन्छु, इन्टरमिडिएट फास्टिङको चाहिँ अहिले त्यति राम्रो पोजिटिभ रेस्पोन्स छैन, तर सुगरको बिरामीमा हजुरले बेलुकाको खाना छिटो थोरै, छिटो थोरै लो क्यालोरी अथवा लो कार्बोहाइड्रेट खानुहोस्, राम्रो गर्छ। तपाईँ खाएको बराबर शरीरलाई त्यसलाई कम्बस्चन गर्ने अथवा इन्धनलाई जलाउने, भित्रकोलाई त्यसलाई चाहिँ परिचालन गर्नको लागि तपाईँको नियमित एक्सर्साइज या योगा जरुरी छ। हप्तामा कमसेकम 6 दिन 20 देखि 30 मिनट फटाफट हिँड्नुहोस्। फटाफट भनेको डबल हिँड्नेलाई फटाफट भन्छ, नर्मल हिँडाइभन्दा डबल हिँड्यो भने फटाफट भन्छ। दौडिनु पर्दैन, खाली खुट्टा हिँड्नु पर्दैन, मर्निङमै हिँड्नुपर्छ भन्ने छैन। तिनवटा कुरा ख्याल गरौँ, दौडिनुपर्छ भन्ने छैन, खाली खुट्टा भन्नुपर्छ भन्ने छैन, र बिहान बिहान अर्ली मर्निङ दौडिनुपर्छ भन्ने छैन। हरिओमजी नमस्ते, रिता पोखरेलजी नमस्ते, यज्ञमणि सर, श्रीकृष्ण सर अघि आइसक्यो sir, Arjun Bhatt sir, Hariom sir, Rita Pokharel, Yajnamani, Shrikrishna Baral sir, Sapna Kharelji, Kamal Pudasiniji, Sabita Dhakal, Sapna Kharel, नमस्कार है सबैजनालाई। यहाँहरू चाहिँ एकदम यो विश्वमा 50 करोड मान्छे मधुमेह, 50 करोड हुन सक्ने, 50 करोडमा अन्य रोग साझा रहन सक्ने, यी सबै विषयलाई यसरी जोडिदिनु भएको छ, सन्देश प्रवाह गर्नुभएको छ। करिब 500 जना साथीहरू माथि तल भइरहेको छ, सङ्ख्या जोडिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद छ। म दुई दुई हप्तामा आइतबार भनेको छु, योचोटि चाहिँ यो हप्ता नै आएको छु। मैले हरेक 24 घन्टा पहिला कुन विषयमा गर्ने हो र कमन सवाल के के हुन सक्छन् ती सवाल त्यहाँ छोडिदिनेछु। त्यसको हजुरहरूले जानेको उत्तर, हजुरहरूले जानेको सुझाव, हजुरहरूलाई प्रश्न सोध्नुपर्ने भए केही र कमेन्ट छोडिदिने गर्नुहोला। म त्यसलाई नै पहिला फोकस गरेर उत्तर गर्नेछु। यहाँ नाम छैन, चारवटा लभ चिन्ह पानको पातले के सोध्नुहुन्छ भने, डाक्टर त मैले धेरै भेटेँ तर हजुर जस्तो डाक्टर चाहिँ मैले भेटेको छैन भन्नुभएको छ। Thank you so much. खुट्टाको पैताला पोल्ने किन हो? मैले अघि उत्तर दिइसकेको छु, त्यो न्युरोप्याथी हो। तातो चिसो थाहा पाउने नसालाई पक्रिएको हो त्यो। सङ्गीता घिमिरेजी नमस्कार। सूर्य भाइ ग्यास्ट्रिकको बारेमा सोध्नु भएको छ, म नबिर्सिकन ग्यास्ट्रिकको लाइभ लिएर आउनेछु सूर्यजी। आज चाहिँ डायबिटिजकै बारेमा कुरा गरौँ। उद्धवजी ब्लड सुगर ऱ्यान्डम, उद्धवजीले के सोध्नुभयो भने कहाँ हुन्छ यो? उद्धवजी, छगबहादुर दाई पनि जोडिनु भएको छ, भाउजूलाई पनि जोडाउनु है, भाउजूलाई सुगर छ, तपाईँले हेर्नु भएको, भाउजू पनि हेर्नु भएको, हेर्नु भएन। नवीन रेग्मी साथीले सोध्नुहुन्छ दैनिक कति पानी पिउने होला? नर्मल्ली एडल्ट मान्छेले 4 देखि 5 लिटर पानी पुगे हुन्छ, पिए हुन्छ। पानी भनेको ठ्याक्कै पानी नै हुनुपर्छ भन्ने छैन, यो पानी बाहेक दाल, दुध, जुस, फलफुल, रस गरेर पनि 5 लिटर पुर्याउन सकिन्छ। तर जसरी नबिग्रेको धारोमा टोयलेटमा, नबिग्रेको टोयलेटमा पानी हाल्यो भने सफा हुन्छ, फ्लस हुन्छ, तर बिग्रेको टोयलेटमा पानी हाल्यो भने ओभरफ्लो हुन्छ। त्यसरी नै किडनी फेल भएर शरीरमा पहिल्यै पानीको ओभरलोड भएका, हार्ट फेल भएर पहिल्यै ओभरलोड भएका अथवा अन्य कारणले ज्यान फुलेर सुन्निएको व्यक्तिहरूमा चाहिँ पानीको मात्रा नियन्त्रण गर्न जरुरी छ। उहाँहरूलाई चाहिँ 2.5 लिटरको वरिपरि पानीले पुग्छ। डाक्टर रूपेश बानियाजी जोडिनु भएको छ, डाक्टर साहब नमस्कार। सञ्जय अर्याल, रविन्द्र कुमार देउजा, मिलन लामिछाने, सञ्जय अर्याल, डाक्टर रूपेशजी धन्यवाद। साथीहरू जोडिरहनु भएको छ, thank you. Dipendra Shresthaji, सुगरको इन्जेक्सन राम्रो कि मेडिसिन राम्रो? मेरो यो 5वटा प्रश्नमा राम्रो थियो। ट्याब्लेट राम्रो कि सुई राम्रो? राम्रोको उत्तर दिने हो भने सुई राम्रो। ज्यानमा जे छैन, सुगरको परिभाषा नै के हो भने प्याङ्क्रियाज भन्ने पेटमा हुने एउटा ग्रन्थीले, त्यसको पुच्छरमा हुने आइलेट्स अफ ल्याङ्गरह्यान्ड भन्नेले इन्सुलिन निकाल्न नसकेर अथवा निस्किएको इन्सुलिनले काम गर्न नपाएर सुगर हुने हो। भनेपछि ननिस्किएको इन्सुलिन बाहिरबाट दिने भए त ज्यानमा जे छैन त्यही भयो भनेको तिर्खा लाग्दा पानी खाए जस्तो भयो। त्यसकारण इन्सुलिन जति राम्रो त केही पनि भएन। अर्को कुरा, निस्किएको इन्सुलिनले काम गर्न नसक्दा भनेर काम गराउने बनाउनलाई ट्याब्लेट खाएको भनेपछि जे छैन त्यही दिएको राम्रो हो नि। त्यो दबाईले त अर्को मेकानिजमले काम गर्छ। अर्को कुरा, इन्सुलिन इन्जेक्सनबाट जाने भएको हुनाले अथवा शरीर सोसिने भएको भएर डाइरेक्ट रगतमा त्यसले बिस्तारै कलेजोको बाटो, किडनीको बाटो, धेरै कुराहरू बाइपास गर्छ।
भने ट्याब्लेटले त त्यो बाटो क्रस गरेर जानुपर्ने भएको कति सोसिने कति नसोसिने, कति फाइदा हुने कति नहुने छ। तर इन्सुलिन लगाउन नलेज चाहिँ बढी चाहिन्छ, जनरल नलेज र प्रिपेयर्डनेस, विलनेस, पावर बढी चाहिन्छ। मेरो लागि यो दुखाएको चाहिँ यही कुरा भनौँ न, अमेरिकामा चाहिँ काउन्सिलिङ गर्दा कुरो बुझ्ने भएको भएर इन्सुलिन लगाउन मान्नुहुन्छ, एउटा शिक्षित समूहले मान्नुहुन्छ, तर अरू बिरामीहरू शरीर ड्यामेज भइसक्दा नि मान्नुहुन्न। त्यसको मतलब के हो भने अन्डरस्ट्यान्डिङ बढी जरुरी छ। झन्झटिलो होला तर त्यसलाई अन्डरस्ट्यान्डिङले जित्नुपर्छ। तर तिनवटा कुरा भने सुई लाउनेले बुझ्नै पर्छ, जुन ट्याब्लेट खानेले अलिक कम बुझे नि हुन्छ। शरीरमा चर्को पसिना मिनेटभरमा आउनु, थर्र शरीर काम्नु, मुटु भड्किनु, यो तिनवटा चाहिँ फेरि सुई लाउने मान्छेमा बढी फ्रिक्वेन्टली लोले हुनसक्छ, किनभने टार्गेटमा पनि छिटो पुग्न सकिन्छ सुईबाट। अब लालु सरले भन्नुहुन्छ म्याटमा बस्ने बित्तिकै खुट्टा निदाउने झमझम गर्ने, त्यो त लोकल नसाहरू च्यापिएर हुनसक्छ, त्यसमा चाहिँ त्यो सिस्टमिक कज नहुन सक्छ। विष्णु ढकालजीले मलाई कोलेस्ट्रोलको बारेमा सोध्नु भएको छ। म कोलेस्ट्रोलको बारेमा सम्भवतः छिट्टै लाइभमा भन्ने छु, तर एचडिएल भनेको गुड कोलेस्ट्रोल हो। गुड कोलेस्ट्रोल चाहिँ 40 भन्दा बढी भएको राम्रो हो। कोलेस्ट्रोल भन्दैमा सबै नराम्रो चाहिँ हुँदैन। ग्ल्यान काइलाले फुल बडी चेकअप गर्दा के फाइदा भन्नुभएको छ। फुल बडी चेकअप भन्ने नै हुन्न, जसलाई जे रोग लागेको छ त्यसलाई मिलाएर एउटा प्याकेज बनाउने हो। हामीले पनि अस्पतालमा भन्दाखेरि बिरामी फुल बडी चेकअप भन्दै आउनुहुन्छ, तर शरीरमा मुख्य रोग नछुटोस् भन्ने हिसाबले टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्म भाइटल महत्त्वपूर्ण महत्त्वपूर्ण अङ्गको एक एकवटा टेस्टलाई समायोजन गरेर इन्टिग्रेटेड हेल्थ चेकअप भनेर बनाएका चाहिँ छौँ। तर त्यसलाई होल बडी चेकअप भन्दा त्यति राम्रो सुनिँदैन, किनभने होल बडी भन्ने हुँदैन। श्याम अधिकारी भन्नुहुन्छ, डाक्टर साहब अहिले पनि मेरो एक हप्ता भयो दाहिने खुट्टाको कुर्कुच्चा दुख्छ, के गर्ने होला भन्नुभएको छ। हामी खुट्टा दुख्ने झमझमाउने बारेमा छुट्टै प्रस्तुति गर्नेछौँ सर। दिनेश पुरुष भारद्वाज नमस्कार भन्नुभएको छ, दिनेशजी thank you. Hari Kafle sir, Arjun Bista sir, Dhakal Ganesh sir, Mukund Joshi sir पनि जोडिनु भएको रहेछ। उहाँ एउटा इन्सुलिनको एकदम एक्सपर्ट हो, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई thank you. सबै साथीहरूले यो पब्लिक म्यासेजलाई चाहिँ सकेसम्म आफ्नो पोर्टलबाट सेयर गरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। हामी नितान्त स्वास्थ्यको कुरा गर्छौँ। हामी डाक्टरकोमा जान नपाउँदा रोग विशेषको छलफल डाक्टरबाट सुन्छौँ, चेतना बढाउँछौँ, आफ्ना विचार कमेन्टहरू राख्छौँ, टु वे गर्न प्रयास गर्छौँ र यो जनतासँग अस्पताल जोड्ने एउटा अभियान हो। जो अस्पताल आउन सक्नुहुन्न उहाँहरूले पनि यसबाट लाभ लिन सक्नुहुन्छ। मणि राई भन्नुहुन्छ, हाई प्रेसरलाई कन्ट्रोल गर्न खानामा के खानु पर्ला? सर प्रेसरको बारेमा अबको हप्ताको टाइटल नै उच्च रक्तचाप हुनेछ। अबको पटक लाइभ आउँदा उच्च रक्तचापमा आउनेछौँ, त्यसकारण त्यतिखेर सल्लाह गरौँला। भातको साटो नियमित कोदोको परिकार खाँदा सुगर लगातार घट्छ, रोगहरू कन्ट्रोल हुन्छ भन्छ नि डाक्टर साहब। हेर्नु, घुमाइ फिराई कार्बोहाइड्रेटको स्रोत हो कोदो पनि, भात पनि, रोटी पनि, गहुँ पनि, ढेँडो पनि, मकै पनि। तर त्यसमा ग्लाइसेमिक इन्डेक्स अथवा एकै बोटुको भात, एकै बोटुको कोदो, एक बोटुका नै गहुँबाट बनाएको परिकारमा ग्लुकोज पाउने अन्तर चाहिँ फरक छ। त्यो हिसाबले सोध्नु भएको हो भने चाहिँ भातमा भन्दा कोदोमा सुगरको ग्लाइसेमिक इन्डेक्स कम हुने कुरा सत्य हो। तर अगाउने हिसाबले सोच्नु भएको हो भने जस्तो एउटा रोटीमा 100 क्यालोरी हुन्छ, तपाईँले 6वटा रोटी खाइदिनु भयो भने 600-700 भयो, जबकि तपाईँले सानो बटुको भात खानुभयो भने 200-300 क्यालोरीभन्दा बढी हुँदैन। त्यसकारण कुनमा बढी क्यालोरी हुन्छ जान्नुभन्दा नि कति खान पर्छ भन्ने जान्नु चाहिँ बढी इम्पोर्टेन्ट हो। हेमलाल सुवेदी सर भन्नुहुन्छ, मैले एक वर्षदेखि औषधि खाइरहेको छु, सुगर घटिरहेको छैन जस्तो लाग्छ, अब छ भन्नुभएको छ, औषधि छोड्न मिल्छ कि मिल्दैन? सबैभन्दा सानो एमजी सबैभन्दा कम पटक खाँदा कन्ट्रोल छ भने डाक्टरले सबैभन्दा सानो एमजी सबभन्दा कम पटक भनेको एक पटक खाने, जस्तो आधी पटक खाऊ भन्न त मिलेन, एक पटक सबैभन्दा सानो एमजीमा पनि कन्ट्रोल छ भने त्यो भनेको सबभन्दा सानो एमजीले सुगर घटाउने भनेको 50-60 जति हो। 50-60 तपाईँ आफ्नो खानपान, रहनसहन, जीवनशैलीबाट बदल्ने ठाउँ छ भने केही समयलाई तपाईँ दबाई रोकेर हेर्न सक्नुहुन्छ। तर धेरैले के सोध्दो रहेछ भने 1000 एमजी खानेले 500मा झारेर 3 महिनामा आऊ भन्दा चाहिँ 500 घट्यो भन्दो रहेछ। तर 500 एमजी खानेले 500 नै घटाएर जिरो गर्यो भने चाहिँ मेरो त दबाई बन्द भयो भन्दै हिँड्दो रहेछ। त्यस्तो होइन, बन्द भए पनि फेरि 3 महिनामा हेर्दा फेरि बढ्यो भने त फेरि खानुपर्छ। जीवनजी, सुगर 320, कोलेस्ट्रोल 200, टिजी 190, HbA1c 11 छ, तर डाक्टरले चेन्ज गर्न मिल्दैन भन्नुहुन्छ। त्यस्तो हुँदै हुन्न जीवन सर, पक्कै सम्भव छ। अरू कुरामा केही ध्यान नदिनु। सुगर कन्ट्रोल गर्नलाई नेपालमा आउने दबाईहरू सिद्धिएका हुन् भने इन्सुलिनमा जानु पर्यो, कुनै कम्प्लिकेसन भएछ भने इन्सुलिनमा जानु पर्यो। डोज एउटा डोज सबैभन्दा कभर भएर हाई डोजमा छ भने अर्को थपेर भए पनि कन्ट्रोल गर्नु पर्यो। अन्तिम लक्ष्य अघि मैले भनेकै थिएँ, HbA1c 3 महिनाको सुगर 7%, फास्टिङ 120-30 भन्दा भित्रै, खाना खाएपछि 160-70 भित्र राख्नै पर्छ। रम्तिकाजी नमस्ते, सुशीला लामिछाने सापकोटा नमस्कार, रोटरियन राजेन्द्र चापागाई सर नमस्कार। बीपी बढिरहेछ भन्नुभएको छ हाम्रो लिमसेन सरले। हामी नेक्स्ट हप्ता चाहिँ अब सकेसम्म त 2 हप्ता भनेको छु, तर मिल्यो भने अर्को हप्ता हामी लाइभ गर्दा चाहिँ ब्लड प्रेसरको गरौँला। हामी जेठ 13 गते लाइभमा आउँछौँ। यदि अबको फेसबुक लाइभ चाहिँ हाई ब्लड प्रेसरमा हुनेछ। सम्भव भए अर्को हप्ता नै म एक दिन अगाडि नै फेसबुक पेजमा पोस्ट गर्नेछु। सम्भव भएन भने पनि जेठ 13 गते चाहिँ डेफिनेटली आउनेछु, तर 13 गतेभन्दा अगाडि 11-12 गते चाहिँ त्यो बेलामा हामी अर्को हप्ता नै आउँछौँ, किनभने 12 गते विश्व थाइरोइड दिवस पर्छ। विश्व थाइरोइड दिवसको सन्दर्भमा म त्योभन्दा अलि पहिले लाइभमा आउन सक्छु। विश्व थाइरोइड दिवसलाई पारेर 12 गतेको लागि मध्यनजर गर्दै म 11 गते आउन सक्छु। त्यसकारण अब हामी सकेसम्म वैशाख 6 गते नै लाइभमा आउनेछौँ, जेठ 6 गते आउनेछौँ। जेठ 6 गते आउने भइयो भने 5 गते 24 घन्टा अगाडि मैले पोस्ट गर्नेछु। उच्च रक्तचापको बारेमा 5वटा प्रश्न राख्नेछु। यहाँहरूले त्यहाँ प्रश्न पनि उत्तर पनि राख्न सक्नुहुन्छ, कमेन्ट पनि राख्न सक्नुहुन्छ, आफ्नो अनुभव पनि राख्न सक्नुहुन्छ। जति अघिल्लो दिन हजुरहरूले धेरै सेयर सहभागी हुनुभयो त्यति मलाई यसमा उत्तर दिन बढी सजिलो हुन्छ। फ्लो हानीले चाहिँ गरुङ्गो भारी उचाल्दा मुटु हल्लिने किन होला भन्नुभएको छ। मुटुको चेकअप नै हो यसमा जरुरी भएको। हाम्रो फेरि यो बुवा आमालाई फलोअप गर्नु भन्नुभएको छ हाम्रो एकजना मित्रले, धन्यवाद। उहाँको नाम चाहिँ यहाँ आएको छैन। केही लिए कहिले आउनु सर, के हो यो? केही लिए कहिले आउनु सर लाइभ? अब 6 गते आउने सर लाइभ। सुगरको बिरामीले खाने के नखाने के? ल फेरि एकचोटि खानाको बारेमा कुरा गरौँ। टेकप्रसाद सर श्रेष्ठजी नमस्कार। खाने के नखाने के भनेर धेरैले सोध्नु भएको छ। म भन्छु सब कुरो खान हुन्छ। मैले त्यही भएर कहिलेकाहीँ के भन्छ भने भगवान्ले दिएका मान्छे, भगवान् अथवा हामीलाई प्रकृतिले जे बनायो उहाँले दिएको त्यसले दिएको चिजलाई नुन चिल्लो अमिलो पिरो कम गरेर ब्यालेन्समा सबै कुरो खान हुन्छ। तर रोग पछि फरक फरक हुन्छ। मधुमेहको हकमा मधुमेह भनेको कार्बोहाइड्रेट हो, ग्लुकोज हो, त्यही भएर ग्लुकोज अत्याधिक ग्लाइसेमिक इन्डेक्स भएका कुरा कम खाने हो। र दिनभरिमा एउटा एडल्ट वयस्कले 1600 देखि 1800 क्यालोरीभन्दा बढी नहुने गरेर खाने हो। त्यो भनेको हजुरले अहिले खाइरहेको सिम्पल के गर्नु भने भात, रोटी, गहुँ, ढेँडो, मकै, कोदो, आलु, चिनी, मिठाई, बिस्कुट, पाउरोटी जति खाने गर्ने बानी छ, आइसक्रिम, बेकरी आइटम, त्यसलाई आधामा झार्नुहोस्। जति गर्नुभयो केही धेरै जान्नै पर्दैन, जति गर्ने गर्नुभयो त्यसलाई आधामा झार्नुहोस्। सुगर भएको थाहा पाएपछि आधा केलाई बढाउनुहोस्, प्रोटिनलाई बढाउनुहोस्। साग सब्जी, प्रोटिन मात्रै परेन साग सब्जी त, तर पनि साग सब्जी, दाल, फलफुल, अन्डा, माछा मासु, पानी, यिनीहरूलाई के गर्नु पहिलाको भन्दा बढाउनुहोस्। फ्याट कम गर्नुहोस्, चिल्लो कम गर्नुहोस्, नुन कम गर्नुहोस्, यति जाने पुग्छ। अब सानसानो कुरो यो खाउँ कि नखाउँ, उठेर खाउँ कि बसेर खाउँ, खाना अघि खाउँ कि खानापछि खाउँ, यसो धेरै सोध्नुहुन्छ। यसको एकदम धेरै भ्यालु छैन। अघि पनि मैले सुरुमा भनेको छु, अन्तिम लक्ष्य कन्ट्रोल हुनु पर्यो। जसरी हुन्छ रिपोर्ट राम्रो आउनु पर्यो। जे जे दबाई खानुहोस्, 10वटा दबाई खाएर पनि तपाईँको रिपोर्ट 300 आयो भने तपाईँले खाएको ठिक छैन। त्यसकारण रिपोर्ट चाहिँ राम्रो हुनु पर्यो। नेपालमा 4-5वटा सुगरका दबाई आउँछन्, मेटफर्मिन, ग्लिमेप्राइड, ग्लिक्लाजाइड, डापाग्लिफ्लोजिन, सिटाग्लिप्टिन, लिनाग्लिप्टिन, यी सबैलाई डाक्टरले दिएको डोजमा सबैभन्दा हाइएस्ट लेभलमा 3-4वटा दबाई गइसकेपछि पनि सुगर खाली पेटमै 200को वरिपरि, खाना खाएपछि 300 हुने, HbA1c 8-9 हुने भयो। टाइममै इन्सुलिन जानुहोस्। एउटा प्रश्नको उत्तर दिन मन छ, डाक्टर साहब म त भर्खरको यति छिटै औषधि सुरु गर्ने। दुईटा सिनारियो सुन्नुहोस् है। एउटा चाहिँ टाइममै औषधि सुरु गर्ने, टाइममै राम्रो कन्ट्रोल गर्ने, पछि पछि गएपछि लापरवाही गर्ने टोली हुन्छ। एउटा चाहिँ म त बार्छु बार्छु भनेर हेर्दा हेर्दै 5-7 वर्ष कटाएर अनि पछि सुगरको औषधि खाने मान्छे। यी दुइटामा कुन ठिक होला?
सुरुमा दबाई खाएर रोगलाई कन्ट्रोल गरेर पछि बरु बिग्रिए नि फरक नपर्ने चाहिँ ठिक हो। त्यसले साउ राम्रो राख्यो, त्यसले त्यही साउको ब्याज खान्छ पछि, पछि नराम्रो भयो भने पहिलाको साउले। तर पहिला म खान्न, भर्खरको उमेर भन्दा उसले ड्यामेज भइसकेपछि आगे होते चेते नहीं पछि चेते होते नहीं हुन्छ, त्यो सम्भव छैन त्यो। त्यसकारण त्यसको चाहिँ ब्याज राम्रो बन्दैन। त्यसकारण सुरुमा नै टाइममा नै आफ्नो जीवनशैली बदल्दा पनि नसचिने सुगरलाई हेलचेक्र्याइँ नगरौँ, टाइममै दबाई खाउँ। हामीले देखेका छौँ, लडेको देखेका छौँ, आँखा बन्द भएको देखेका छौँ, किडनी गएको देखेका छौँ र भन्छौँ, हामीले समग्रमा भन्छौँ। तपाईँले चाहिँ के भन्नुहुन्छ भने गाउँको उतापट्टिको दाइले 15 वर्ष दबाई नखाइकन ठिम ठिम हिँडेको देख्नुभयो भने हाम्रो गाउँमा त यस्तो छ, ठुल्लाई दबाई नखाइकन बाँचिरहनु, तिमी डाक्टर औषधि खुवाउनु खोज्छौ भनेर पनि तपाईँहरूलाई लाग्न सक्छ। तपाईँले एकजनाको कुरा गर्दै हुनुहुन्छ, मैले लाखौँ हजारौँ देखेको आधारमा भनौँ न, मेरो 18 वर्षमा मसँग 8000 त रेगुलर डायबिटिज पेसेन्ट छ भनेर देखेको आधारमा चाहिँ मैले भन्दैछु। मेरो सुगरको HbA1c 5.6 छ सर, मेटफर्मिन 1000 mg खान्छु। मेटफर्मिन खाएर 1000 खाएर 5.6 HbA1c छ अशोकजी भने राम्रो कन्ट्रोल हो। तपाईँको वेट धेरै नघटोस्, मेटफर्मिनले अलि वेट घटाउँछ 1000 mg खाँदा। यदि तपाईँको फास्टिङ र पिपी पनि राम्रो छ भने मेटफर्मिन 850मा झार्न मिल्ने जस्तो पनि देख्छु म। जौबाट सुधार हुँदैछ तर जौले निन्द्रा अचकाली लाग्ने रहेछ। अब यो मैकालाल लिम्बूले के भन्नुभयो, जौबाट सुधार हुँदैछ, सही कुरा हो, तर जौले निन्द्रा लाग्छ यो चान्स परे हो। अरू कारणले निन्द्रा लाग्यो नि सरलाई जौले लाग्यो जस्तो लाग्यो, यो चान्स परे हो, जौ र निन्द्राको सम्बन्ध छैन। ल मैकोलाल लिम्बूले जौ खाँदा फाइदा भयो, जौले निन्द्रा लाग्छ, घरको 5जनाले 3 दिनसम्म जौ खानुहोस् त, तपाईँलाई मात्रै निन्द्रा लाग्छ कि अरू 4जनालाई पनि लाग्छ? हेर्नुहोस्, चारैजनालाई पाँचैजनालाई जौ खाएपछि निन्द्रा लाग्यो भने मलाई खबर गर्नु होला, म पनि त्यही भन्न थाल्छु। मिना गुरुङ काछी तमुस्यो, गाह्रो छ है नाम पढ्न गाह्रो छ। नमस्कार सर, मेरो आमालाई सुगरको बिरामी हुनुहुन्छ, साह्रै अलग अलग भागमा पोले झैँ हुन्छ भन्नुहुन्छ, यो केले होला? मिनाजी, मैले अघि नै भनेको थिएँ, रामहरिजीलाई नमस्कार, रामहरि नेउपानेजी, मैले भनेको थिएँ कि सुगरको बिरामीहरूमा तातो चिसो थाहा पाउने नसा स्नायु पकड्ने एकदम बढी हुन्छ र मुख्य गरी मुटुबाट सबैभन्दा टाढा खुट्टाको बुढी औँलाहरूमा र हातको टुप्पो टुप्पोहरूमा ग्लोब एन्ड स्टक न्युरोप्याथी हुन्छ। यस्तो बिरामीहरूले थाकेको, गलेको, मेन्टल्ली पनि अलि लो भएको महसुस गर्छन्। कतिपय मधुमेहको बिरामीहरूमा जीवनप्रति हे यस्तै बर्न्ट आउट मधुमेह भन्छ, बर्न्ट आउट डायबिटिज, यस्तै रहेछ जिन्दगी, किन खानु पर्यो, डाक्टरको कामै दबाई खाऊ भन्ने हो, मैले गर्नुपर्ने सबै गरेँ, केही हुन सकेन, अब म त खान्न भनेर छोडिदिने पनि हुनुहुन्छ। तर खाँदाखेरि जीवनमा 100मा 50 दुःख पाएको मान्छेले खान छोडेको 6 महिनामा 100 दुःख पाएर फेरि अस्पतालको आइसियुमा आइपुग्नुहुन्छ। त्यसो नगर्नु होला। दुःखको कुनै लिमिट हुँदैन। तपाईँले तपाईँलाई नै कम्पेयर गरेर नहेरेको भएर थाहा नभएको हो, तपाईँले अरू आफूभन्दा बढी दुखी नदेखेको भएर त्यस्तो लागेको हो। तर त्यसरी चाहिँ औषधि चाहिँ छोड्नु हुँदैन। बालकृष्ण तिवारी सर नमस्कार, तीर्थमाया पौडेलजी नमस्ते, रघु थापा सर, सुगर रोगीले के खाना हुन्छ, मैले एन्सर दिएँ जस्तो लाग्छ। मुकुन्द हरि, म पोल्यान्डबाट हजुरलाई फलो गर्दैछु, thank you sir. Rashmi Panditji नमस्ते। सिर्जना हावाहुरी सर के भन्नुहुन्छ भने, डाक्टर साहब प्रेसरको मेडिसिन लङ लास्टिङ खानुपर्ने हो कि के हो डाक्टर साहब भन्नुभएको छ। अर्को हप्ता हावाहुरी सर बाहिर हावाहुरी नआउने बेलामा हजुरसँग चट्ट बसेर फेसबुक लाइभमा हामी फेरि प्रेसरका असरको बारेमा, औषधिको बारेमा छलफल गरौँला। अर्को फेसबुकमा मैले हावाहुरी सरलाई जसरी पनि भेट्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। Nirajan, I am 49, should I check sugar level in blood? Yes Nirajanji, you must check your blood sugar if you are more than 40, if you have strong family history, परिवारको हिस्ट्री छ, आमा मामा कसैलाई छ, 40 कट्नु भएको छ, वर्षमा एकचोटि खाजा कटौती गर्नुहोस्, सुगर चेक गर्नुहोस्, 30 रुपियाँको खाजा घटाएर सुगर चेक गर्नुहोस्। हस्, आबाउरी सरले हस् भन्नुभएको छ, thank you. वाग्लेजी चेस्ट पेनको बारेमा भन्नुभएको छ, ठिक छ, यो राम्रो टपिक हो, चेस्ट पेनको बारेमा नि हामी भनौँला सर। हिँड्नु कि एक्सर्साइज गर्नु? लक्ष्मी काफ्लेजी, हिँड्नु नै आफैमा एक्सर्साइज हो, यो नै एउटा एक्सर्साइज हो, तर नर्मल हिँडाइलाई नभए यसले फटाफट हिँड्ने भनेको हिँडाइको डबल हिँडाइलाई हामी भन्छौँ।
धीरजजीलाई नमस्ते। सागर पौडेलजी, डाक्टर साहब थाइरोइडको बारेमा भन्नुभएको छ। अब अघि मैले भनिहालेँ, सुगरको पालो आज, अब प्रेसरको पालो, त्यसपछि थाइरोइडको पालो, त्यसपछि कोलेस्ट्रोलको पालो, हामी टर्न बाई टर्न गर्ने नै छौँ। विनोद कणेलजी तौल घट्नुको कारण थाइरोइडले होला सर भन्नुभएको छ। हो, वेट घट्ने थाइरोइड हुनसक्छ। धेरै साथीहरू जोडिनु भएको छ, आभारी छु। कतिपय साथीहरूको कमेन्टहरू स्क्रिप्ट भइरहेको छ, स्किप भइरहेको हुनसक्छ, उत्तर दिन नसकेको भए माफी माग्न चाहन्छु। मैले हेर्न चाहिँ एकदम गजबले हेरिरहेको छु, यो पछि पनि हेर्नेछु। छुटेको क्वेसनहरूको उत्तर भए कुनै न कुनै प्रसङ्गमा यो दिने प्रयास गर्नेछु। कोभिडको बारेमा पनि सोध्नु भएको छ। ओम सरले, तिनवटा ओम सरले लिनामेट 850 mg, HbA1c यति, PP 113, fasting 111। Sir लिनामेट अलिकति घटाइदिए पनि हुन्छ सर, हजुरको पिपी नै 113, HbA1c नै त्यति आइसकेपछि लिनामेट 500मा झर्दा पनि केही पनि फरक पर्दैन। अब कृष्ण अधिकारी सरले टिकटक लाइभ हो कि फेसबुक लाइभ भन्नुभएको छ। सर नेपाल सरकारले टिकटक बन्द गरेपछि मैले पर्सनली टिकटक चलाउँदिनँ। मेरो फ्यानहरू, साथीहरू, जति पनि साथीहरूले टिकटक मार्फत मैले स्वास्थ्य सन्देश दिने गर्थेँ त्यो कुरालाई सेयर गर्ने गर्नुहुन्छ, मैले गर्दिनँ। म चाहिँ फेसबुक लाइभमा नै जोडिनेछु वैशाख 6 गते। वेट बढेको बारेमा पनि धेरै साथीहरूले चासो राख्नु भएको छ।
जेठ 6 गते हो, वैशाख 6।
जेठ 6 गते, म वैशाख भन्ने बानी परेर। ठिक छ। कोलेस्ट्रोलको बारेमा गङ्गा भट्टराई सरको एन्सर आउने नै छ, हामी वेटिङमै छौँ अर्को लाइभमा। गङ्गा गोविन्द सरले गुड इन्फर्मेसन भन्नुभएको छ, thank you sir. Padamji नमस्ते। लक्ष्मी काफ्लेजीले मेरो पुरै लाइभ हेरेर सिद्धाउने बेला हजुरको नाम के हो डाक्टर साहब सोध्नु भएको छ। धन्यवाद, मेरो नाम डाक्टर भोजराज अधिकारी हो। निराजन भन्नुहुन्छ, my mom is 82, little sugar level increase. 82 वर्षको उमेरमा सुगर धेरै टाइट गराउन नखोजौँ। खाली पेटमा 130सम्म, खाना खाएपछि 160 70 छ, दबाई नखाइकन भने त्यसैमा छोडौँ, दबाई खाएर त्यति छ भने त्यसैमा राखौँ। वाग्लेजीले ग्यास्ट्राइटिस बारेमा कमेन्ट भइदियो हुन्थ्यो भन्नुभएको छ। सर हामीले एकदम नोट गरेका छौँ हजुरहरूले भन्नुभएको कुरालाई। म प्राथमिकताको आधारमा आज ब्लड सुगर, अबको पटक ब्लड प्रेसर, त्यसपछि वैशाख जेठ 12 गते थाइरोइड दिवस भएको हुनाले त्योभन्दा अघिल्लो दिन 11 गते आइतबार नपरे पनि शुक्रबार परे पनि लाइभमा आउनुपर्ने हुन्छ। मैले ठुलो कार्यक्रम गर्दैछु 12 गते, त्यसको सूचनाको लागि म लाइभ अगाडि सार्नेछु। त्यसपछि हामी कोलेस्ट्रोलको बारेमा आउनेछौँ। त्यसपछि चाहिँ सरले भने जस्तै ग्यास्ट्रिक गर्दै हामी पाले पालो गर्नेछौँ। केदार त्रिपाठी सरलाई नमस्कार। सञ्जीव सरले कोल्ड स्टोरको बारेमा के सोध्दै हुनुहुन्थ्यो। रोलक घिमिरेले हाल म 52 वर्ष भएँ, म हालसम्म कुनै पनि व्यायाम गर्दिनँ तर थोरै पिउँछु, म स्वस्थ छु तर चिन्ता छ, के गर्नु पर्ला? स्वस्थ छु चिन्ता छ अलि मिलेन सर। स्वस्थमा चाहिँ फिजिकल, मेन्टल, साइकोलोजिकल, सोसल सबै कुरा आउँछ। हजुर स्वस्थ हुनुहुन्छ भने चिन्तालाई आउट गर्नुहोस्, अरू ठिक छ। व्यायाम गर्दिनँ भनेर जानेरै भन्नुभएको छ, सक्नुहुन्छ भने गर्नुहोला, गर्दा फाइदा छ। रोजिना खरेलले हस्पिटल सोध्नु भएको छ। म भरतपुरमा काम गर्छु, म पुष्पाञ्जली अस्पतालको प्रमुख कन्सल्टेन्ट हो। मलाई लाग्छ साथीहरूको धेरै प्रश्नको उत्तर आइसकेको छ। हामीले नै सोधेको प्रश्नको उत्तर सबै आयो कि आएन? यदि आएको छ भने म अब एकचोटि साथीहरू सबैलाई एकमुष्ट नमस्कार भनेर, रमेश सर पनि जोडिनु भएको छ, रमेश अधिकारी सर, सबैलाई एकमुष्ट भनेर, कान्छो भाइ म पनि जोडिनु भएको छ। सुगरको लक्षण के के हुन् भन्नुभएको छ, म अब राख्दैछु। म अबको 5 मिनट मधुमेहको बारेमा जान्नै पर्ने विषयहरू राखेर आजको फेसबुक लाइभलाई चाहिँ यहाँहरूबाट बिदा हुने अनुमति माग्नेछु र हामी वैशाख 6 गते उच्च रक्तचापको बारेमा लाइभ लिएर आउनेछौँ जेठ 6 गते, र पोस्ट मैले राख्नेछु अघिल्लो दिन। मधुमेह एउटा नसर्ने तर जेनेटिक हिसाबले, पारिवारिक हिसाबले, वंशाणुगत हिसाबले अथवा खानपानको कारणले अथवा जिनमा आउने म्युटेसन जुनसुकै कारणले भए पनि पेटमा हुने प्याङ्क्रियाजको पुच्छरमा हुने आइलेट अफ ल्याङ्गरेन भन्ने इन्सुलिन निकाल्ने ग्रन्थीले इन्सुलिन निकाल्न नसकेर अथवा निकालेको इन्सुलिनले काम गर्न नपाएर सुगरको दादागिरी बढ्दा त्यसले शरीरमा गर्ने नोक्सानबाट हुने एउटा रोग हो।
सुगर जुन जुन अङ्गमा जान्छ त्यसले रगतलाई बाक्लो बनाउँछ, बाक्लो रगत जम्न सक्छ, त्यसकारण आँखा, मुटु, मृगौला, रगतको नलीहरूमा हान्न सक्छ, कम्प्लिकेसन गर्न सक्छ। समस्या भइसकेपछि चेतेर औषधि खानुभन्दा टाइमली खानु राम्रो हो, तर औषधि खानुभन्दा पहिला जीवनशैली सुधार्न प्रयास गर्नु राम्रो हो। त्यसको लागि low carbohydrate, high protein, low fat, high minerals हुने सागसब्जी फलफुलहरूको सेवन गर्न जरुरी छ। नियमित 6 घन्टाको स्लिप, 5 लिटर पानी, 20 मिनटको वाक, स्ट्रेस फ्री लाइफ र एउटा एक्टिभ लाइफ बिताइयो भने मधुमेहको कम्प्लिकेसनहरूबाट सजग हुन सकिन्छ, बच्न सकिन्छ। औषधिहरू र इन्सुलिनहरू सहायताको लागि उपलब्ध छन्। औषधिहरूले शरीरमा इन्सुलिन छ अथवा काम गर्न नपाएको रहेछ भने काम गर्ने बनाउने हुन्, तिनीहरूको पनि साइड इफेक्ट हुनसक्छ। त्यसकारण हरेक 3-3 महिनामा सुगर पनि चेक गर्ने र चलाइरहेको दबाईको पनि केही असर छ कि हेर्ने गर्नुपर्छ। 6 महिनामा आँखा चेक, 6 महिनामा मुटु चेक, 3 महिनामा कोलेस्ट्रोल चेक, 3-3 महिनामा HbA1c check, कम्तीमा नि 3 महिनामा ब्लड सुगर चेक गर्ने गरियो भने सुगर नियन्त्रणमा रहन्छ। सुगरले नसा झमझमायो पोल्यो भने बुझ्नु कि सुगरले न्युरोप्याथी भयो। सुगरको कारणले छाती गरुङ्गो भयो, हिँड्दाखेरि अडिनु पर्यो भने सुगरको कारणले हार्ट एट्याक हुने रिस्क बढ्यो। मुटुको इसिजी गरेर मुटुको डाक्टरलाई देखाउनु पर्यो। आँखा भिजन लस हुँदै गयो भने कतै मोतीबिन्दु बढ्यो, जलबिन्दु बढ्यो अथवा आँखाको रेटिनामा छोयो कि भन्ने शङ्का हुन्छ। सुगरमा दबाईहरू काम नगरेपछि अन्तिम भएपछि जिन्दगी सिद्धियो क्या भन्ने बेला इन्सुलिन लाउने हो कि भन्नेलाई मान्छेहरूलाई छ, त्यस्तो होइन। इन्सुलिन अर्ली इन्सुलिन सुरु गरेको बेनिफिट अर्ली नै हुन्छ, लामो पनि हुन्छ, जे छैन त्यही पाउने हो ज्यानले, तर होसियारी बढी जरुरी छ। इन्सुलिन लाउनेहरूमा कहिलेकाहीँ सुगर लोले ज्यानलाई नै खतरा पार्न सक्छ। लोमा चर्को पसिना, मुटु भड्किने, आँखा धमिलो, चक्कर आउने हुनसक्छ। मधुमेहसँग अन्य रोग जोडिएर आउन सक्छन्, प्रेसर, कोलेस्ट्रोल, सुगर, थाइरोइड, बाथ, दम जोडेर आउन सक्छन्। ती रोगहरूको पनि परीक्षण गर्ने। परिवारमा एकजनालाई सुगर छ भने अरूलाई पनि कतै छैन भनेर परीक्षण गर्ने गरियो भने राम्रो हुन्छ। नियमित सुगर सम्बन्धी विशेषज्ञसँग जीवनशैली परिवर्तन सहितको ट्याब्लेट वा इन्सुलिन लगाएर अन्य समस्या आउन नदिएमा मधुमेहलाई मधुमेह रोग होइन कि मधुमेही भनिन्छ। मधुमेह भएको कारणले कोही मान्छेले कहीँ जागिर नपाउने, कहीँ जान नपाउने, कहीँ ट्राभल गर्न नपाउने, कहीँ संसारमा त्यस्तो नियम छैन। त्यसकारण सुगरको अन्तिम लक्ष्य भनेको सुगर पत्ता लगाएदेखि सुगरसँग बाँच्दासम्म सुगर कन्ट्रोल हुन जरुरी छ, चाहे तपाईँ जुन खालको उपचार पद्धति प्रयोग गर्नुहोस्। आजलाई यति नै साथीहरूसँग सेयर गर्दै साथीहरूको सहभागिताका लागि धन्यवाद दिँदै नेक्स्ट फेसबुक लाइभ जेठ 6 गते 8:30 बजे टपिक हाई ब्लड प्रेसर, ब्लड प्रेसरमा टपिक गर्नेछौँ। आज ब्लड प्रेसरको बारेमा सोध्नुभएका साथीहरूको जति पनि उत्तर नआएको भए त्यो दिन उत्तर आउनेछ अवश्य। सबै साथीहरूलाई फेरि एकचोटि फेसबुक लाइभ मार्फत अन्तिम नमस्कार, आजको लागि चाहिँ अन्तिम नमस्कार भन्दै शुभ सन्ध्या, नमस्कार, गुड नाइट भन्न चाहन्छु। Thank you so much.